नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। पछिल्लो समय विज्ञान र प्रविधिको विकास सँगसँगै एउटा घरमा भएको 5 वर्षको बच्चादेखि 70-80 वर्षका बुढापाकाको हात हातमा इन्टरनेटको पहुँच छ र इन्टरनेटको पहुँचसँगै संसारभरका कुराहरूबारे सुन्न, हेर्न, जान्न पाउने त्यो एउटा पाटो एकातिर छ जसले सजिलो बनाइदिएको छ भने जति सहज छ त्यति नै असुरक्षित पनि छ। बारम्बार हामी इन्टरनेटसँग सम्बन्धित रहेर कुराकानीहरू गर्दा, कुरा विषयवस्तुहरू जोड्दाखेरि असुरक्षाको त्यो पाटोलाई भने धेरैले बिर्सिए जस्तो अथवा जानेर पनि थाहा पाएर पनि अलिकति हेलचक्राइ गरेको जस्तो देखिँदै आएको छ। पछिल्लो समय नेपाली मिडिया, नेपालका सामाजिक सञ्जालहरूमा देखिएका कुराहरू, टिका टिप्पणीहरू, त्यसमा आउने भिडियोजहरूले गर्दाखेरि केही विवादहरू पनि हुने गरेको छ। केही समय अगाडि मात्रै एकजना भ्लगर, युट्युबर हुनुहुन्छ, उहाँ भर्खरै मात्रै सामाजिक सञ्जालमा अब व्यावसायिक रूपमा जाने अथवा कसरी जाने भनेर एउटा बाटो पहिल्याउँदै गरेको एउटा युवा, जसले चाहिँ एउटा फिल्मको रिभ्यू गरेकै कारण 10 दिन प्रहरीको हिरासतमा बिताउनु पर्यो। हामी यो विषय सँगसँगै विशेष गरी सामाजिक सञ्जालले समाजमा पार्ने प्रभाव र एउटा व्यक्तिको दिमागमा पार्ने प्रभाव र त्यसले परिवर्तनमा ल्याउन सक्ने एउटा पाटो यसमा केन्द्रित रहेर कुराकानी जोड्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा प्रनेश गौतम हुनुहुन्छ। स्वागत छ प्रनेश यहाँलाई कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
के भनौँ, भ्लगर भनौँ, युट्युबर भनौँ, किनभने नेपालमा व्यावसायिक रूपमा युट्युबर भन्यो भने सायद अडियन्सहरूले के हो युट्युबर, त्यो पनि कुनै प्रोफेसन हो र भन्नुहोला भनेर मैले यहाँलाई नै सोधेँ।
म ठिकै गर्नुभयो, मलाई सोध्नुभयो तपाईँले होइन, किनकि म भ्लगर होइन, मैले भ्लग्सहरू बनाउँदिनँ होइन। युट्युबर पनि मेरो आफ्नै च्यानल भएर म युट्युबमा पुरै त्यो लागि परेको पनि छुइनँ अहिलेसम्म। म चाहिँ अरू जुन राम्रो प्लेटफर्म्सहरू, हजुर अहिले रिसेन्टली मिम नेपालमा जुन राम्रो राम्रो प्लेटफर्म्सहरू जुन छ हो त्यो प्लेटफर्म्सहरूलाई युज गर्ने चाहिँ म एउटा कमेडियन मात्रै हो।
पछिल्लो समय मिम नेपालमा हुनुहुन्छ। काहीँ भन्नुभएको थियो यहाँले रिसोर्सेसहरू भएन, यहाँलाई चाहिँ आफ्नो एउटा होइन, आफ्नो एउटा छुट्टै चाहिँ सुरु गर्नु मन थियो, त्यसरी जानु मन थियो, एउटा च्यानल बनाएर म आउन चाहन्थेँ यहाँहरू मार्फत, तर मसँग रिसोर्सेसहरू भएन भन्नुभयो।
के चाहिँ त्यो जस मैले चाहिँ मेरो आफ्नै च्यानल थियो, मैले युट्युबमा जुन मेरो च्यानल थियो त्यसमा चाहिँ एक दुईवटा डेमो भिडियोहरू राखेको थिएँ क्या, अनि त्यो रिभ्यूकै डेमो भिडियोजहरू थियो क्या, त्यो रिभ्यू गरेको थिएँ मैले पुरानो फिल्मसहरूलाई, अनि त्यही रेफरेन्स मात्रै हो। जो जो मान्छेहरूले त्यो हेर्नु भएको थियो, मेरो जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई एउटा सानो विङ्क टाइपको मेसेज मात्रै थियो क्या त्यो।
अब अहिले चाहिँ विशेष गरी प्रनेश त्यो विवादमा मुसिनु भएपछि के पनि भनियो भने नेपाली समाजले चाहिँ नि जुन किसिमको कमेडी अहिलेको नयाँ पुस्ताले ल्याउन खोजिरहेछ, जुन किसिमले चाहिँ मेसेज त दिइरहेछ, तर मेसेज दिने जुन एउटा प्रवृत्ति छ, जुन एउटा स्टाइललाई उसले पक्रिरहेछ, त्यो पचाउन चाहिँ हाम्रो समाज तयार छैन।
छैन, ढुक्कै छैन नि अहिले त, नत्र त म किन जान्थेँ र त्यो समाज रेडी भएको भए होइन। उहाँहरूले चाहिँ त्यो जस्तो एउटा स्टाइल जुन छ एउटा अब्सर्ड कमेडी भनेर अब जस धेरै मान्छेहरूले रेफरेन्स दिनुभयो त्यसको होइन, अझै नाइलिस्टिक कमेडी पनि भन्छ त्यसलाई होइन। अलिकति त्यो चाहिँ आएको छैन क्या नेपालमा, छैन कोही पनि गर्ने मान्छेहरू, अब त्यही भएर अब त्यो चाहिँ अब एड्याप्ट हुन टाइम लागिहाल्छ नि त, किनकि नर्मल स्ट्यान्डअप कमेडी जुन भन्नुहुन्छ नि तपाईँ, त्यसको कल्चर नै अमेरिकामा स्टार्ट हुने बेलामा लेनी ब्रुस भन्ने मान्छेलाई जेल पठाइयो क्या धेरैचोटि क्या, मल्टिपल टाइम्स उहाँलाई जेलै स्टेजबाट पर्फर्म गर्दा चाहिँ बोकेर जस पुलिसहरू आएर लगेको हो क्या। त्यो त्यति बेलाको टाइममा त्यति बेला त्यो आएको थिएन नि त त्यो कुरा, अनि त्यसपछि बल्ल स्टार्ट भइरहेको थियो, ग्रो भइरहेको थियो नि त। सो यसरी नै दुई तिनवटा आइडियाहरू कोलाइड हुँदाखेरि नयाँ आइडियाजहरू आउने हो होइन। सो अहिले नपस्नु, I think त्यो नर्मल नै हो, तर प्लिज त्यसरीलाई त्यो ड्रास्टिक एक्सन लिएर मान्छेलाई कस्टडी चाहिँ नपठाउनु होइन त।
हरेक प्रोफेसनमा एउटा दायरा, नर्म्सहरू हुन्छ, भ्यालुजहरू हुन्छ भन्ने कुरालाई त स्वीकार्नुहुन्छ यहाँले, त्यो म राम्रोसँग बुझ्छु।
या हजुर
अब कतिपय युएसए अनि इङ्ल्यान्ड यिनीहरूले पनि कतिपय वर्डहरू, कतिपय ल्याङ्ग्वेजहरूलाई चाहिँ ब्यान गरेको छ,
गर्न खोजिरहेछ पनि एक दुईवटा वर्डहरू छ।
वर्डहरू छ जुनलाई चाहिँ बोल्न पाइँदैन। नेपालको सन्दर्भमा हाम्रो संविधानमा जुन कुरा उल्लेखित छ नि, कसैलाई चाहिँ नि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आक्षेप लाग्ने किसिमले बोल्ने भनेर एउटा भाषा लेखिएको छ।
हजुर
अब त्यो प्रत्यक्ष वा अप्रत्यक्ष भाषा चाहिँ के के हो भनेर फेरि हामीले अर्को बुदामा गएर खोज्नुपर्छ, त्यही बुदामा चाहिँ छैन। यसमा चाहिँ कानुनी जटिलता पनि छ भन्न मिल्छ अथवा हामीले चाहिँ बुझाउन सकिरहेका छैनौँ कि हाम्रो दायरा, हाम्रो क्राइटेरिया चाहिँ यो यो हो भन्ने कुरा चाहिँ एउटा प्रोफेसन अथवा त्यो विधालाई समातेकाहरूलाई पनि बुझाउन नसक्ने त्यो कानुनी जटिलता छ कि छैन?
अन्त भन्न नि मिल्दैन।
अब म कानुनी जटिलताको बारेमा राम्रो विज्ञ नभएकोले गर्दाखेरि म त्यसलाई अलिकति लेम्यान तरिकाले जसरी बुझेँ म त्यसरी नै भन्न खोज्छु तपाईँलाई होइन। त्यो त्यही त शब्दहरू कस्तो हुन्छ भन्दा अब जस्तै तपाईँले नराम्रो शब्दहरू जुन हामीले भन्यौँ नि त्यो शब्दलाई चाहिँ अब तपाईँले तोकेर भन्न पाएन नि त, कसैलाई डिरेक्टली भन्न पाएन, एक्युजेसन्स लाउन पाइएन नि त होइन। तर त्यो शब्दहरू प्रयोग किन हुन्छ त भन्दाखेरि हाम्रो समाजबाटै सिकेको हो नि त हामीले त्यो शब्दहरू त होइन। अनि त्यो शब्दहरू अब हाम्रो अग्रेसन भएको बेला युज हुन्छ, हाम्रो फ्रस्ट्रेटेड भएको बेला युज हुन्छ, हामी रिसाएको बेला युज हुन्छ। त्यो आफ्नो युज आफ्नो ठाउँमा छ र कसैलाई लालछना, कसैलाई के भन्छ त्यसलाई आरोप टाइपको लाउँदाखेरि चाहिँ त्यसरी युज गर्नु हुँदैन होइन। त्यो बेसिक लजिकले सोच्दाखेरि पनि त्यो आउँछ कि आफ्नै ठाउँमा कि कसैलाई तोकेर नराम्रो शब्दहरू भन्नुहुन्न, आफ्नै लागि आफ्नै फ्रस्ट्रेसन्सको लागि त्यो शब्दहरू युज गर्नको लागि त्यो नर्मल हो होइन। तर अब त्यसलाई चाहिँ लिगली लफुल टर्म्सहरूमा कस्तो छ I have no idea, त्यही भएर लयर छ मेरो।
अब मैले चाहिँ किन सोधेको भने नि, यहाँहरू जस्तो यङ जेनेरेसन अब अहिले त धेरै नै देख्यौँ हामीले युट्युबमा पनि होइन, उहाँहरू अब खुलेर आउनु भएको छ नयाँ जेनेरेसनहरूमा, त्यो हिचकिचाहट हामीले देखेका छैनौँ।
हजुर
उहाँहरूलाई पनि र आउन चाहनेहरूलाई पनि जानकारी होस्, एउटा क्राइटेरिया एउटा दायरा चाहिँ हुन्छ, अथवा यो एउटासम्म जाँदाखेरि चाहिँ हामीलाई कुनै पनि हानि हुँदैन, किनकि एउटा त्यो ब्याड पार्ट थियो नि त, यहाँको 10 दिनसम्म हिरासतमा बस्नु भनेको त धेरै नै दुःखदायी कुरा हो यहाँको लागि पनि, आम सर्वसाधारणको लागि, नेपाली मिडियाको लागि एउटा लज्जास्पद विषय त्यो बन्न पुग्यो।
स्याडै हो।
अब यहाँले चाहिँ एब्सर्ड कमेडी भन्नुभएको छ, त्यसमा चाहिँ बुझेर आउनेहरू अथवा ल अब यो कमेडी मैले गर्छु अथवा म एउटा स्ट्यान्डअप कमेडियन बन्छु भन्नुभयो भने, अथवा चाहिँ जोक्सको पार्टलाई मैले समेटेर अगाडि बढ्छु भन्नुभयो भने चाहिँ त्यो मान्छे कतिको मेन्टल्ली प्रिपेयर भएर आउनुपर्छ, उसले चाहिँ कतिको बुझेर आउनुपर्छ।
हजुर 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 उसले बुझ्ने भनेकै गरेरै हो क्या। उसले जब लाइक ऊ स्टार्ट गर्न थाल्छ नि, जब कुनै पनि कमेडियन स्टार्ट गर्छ त्यति बेला उसले स्टार्ट गर्ने बेला हजारौँ क्राउडको अगाडि सबै मान्छेहरूको अगाडि एउटा ठुलो सोमा कहिले पनि स्टार्ट गर्दैन क्या उसले। उसले दुई तिनजना मान्छेहरूको अगाडि स्टार्ट गर्छ क्या, अनि त्यसपछि 5-6 जना मान्छेको अगाडि स्टार्ट गर्छ, त्यसपछि 10 जना मान्छेको भिड हुन्छ। ओपन माइक्स भन्ने हामी कमेडियन्सहरूले रेगुलरली गराउँछौँ, एभ्री विकमा 3वटा ओपन माइक हुन्छ। ओपन माइक भनेको त्यस्तो प्लेटफर्म हो जहाँ नयाँ कमेडियन्सहरू जसलाई चाहिँ आफ्नो मटेरियल ट्राई गर्नुपर्ने छ। जस्तै म स्ट्यान्डअप कमेडियन हो बन्न मन छ तर मैले कहीँ पर्फर्म गर्न पाएको छैन भन्ने मान्छेहरू त्यो ओपन माइकमा आएर पर्फर्म गरेर प्र्याक्टिस गरेर बेटर हुने हो। त्यसपछि उनीहरू स्ट्यान्डअप कमेडियन्स हुन सक्छ क्या, बुझ्नु नि। तर मान्छेहरू कतिजना त दुई तिनवटा ओपन माइकबाटै फ्रस्ट्रेटेड भएर निस्किन्छ क्या, चल्दिन्छ। उनीहरू चल्दैकै ठिक छ, जो फ्रस्ट्रेटेड हुन्छ उसको कामै छैन त्यहाँ, हुन्छ नि। त्यो मेहनत गरेरै हुने कुरा हो नि त, त्यो पढाइ नै जस्तो हो क्या। तर यसमा चाहिँ अब हामीले पढ्न पाउँदैनौँ, हामीले गर्नै मात्र पर्छ क्या। त्यो मेन्टली प्रिपेयर्ड अब त्यस्तो सिक्ने नै सबै त्यो गरेरै सिक्ने हो क्या। त्यही भएर मेन्टली प्रिपेयर्ड हुनुभन्दा पनि त्यो आएर एक्चुली स्टेज चढ्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या।
अब छिमेकी मुलुकहरूकै एउटा सेरोफेरोकै कुरा गर्ने हो भने पनि स्ट्यान्डअप कमेडीले चाहिँ त्यहाँको पोलिटिकल इस्युजहरूलाई उठाउँछ, त्यहाँको सामाजिक इस्युजहरूलाई उठाउँछ, ग्लोबल इस्युजहरूमा चाहिँ उनीहरू पुगिसकेको अवस्था छ। अब यहाँहरू त भर्खर सुरु गर्दै हुनुहुन्छ, त्यो भएको कारणले गर्दा पनि हाम्रो चाहिँ इस्यु के हुनुपर्छ त अथवा कसरी जाने भन्ने पाटो यहाँहरूको काँधमा छ, त्यसलाई दिशा दिने पाटो यहाँहरूको काँधमा छ। हास्यव्यङ्ग्यको विधालाई यति लामो वर्ष लाग्यो, बल्ल बल्ल आएर हामी इस्टाब्लिस हुँदैछौँ। त्यो भएको कारणले गर्दा पनि न्यू जेनेरेसन चाहिँ पहिले सचेत भएर आओस्, मेन्टली प्रिपेयर्ड भएर आओस् भन्ने चाहिँ हामी सबैको चाहना हो। यति बेला चाहिँ प्रनेश जस्तो अब यहाँले स्ट्यान्डअप कमेडी गरिरहँदाखेरि धेरैको ताली पाउनु भएको छ, धेरैको गाली पनि पाउनु भएको छ। सानो एउटा क्लिप हेरौँ, त्यसपछि हामी बाँकी कुरा जोड्छौँ।
हुन्छ हुन्छ। बगेको छ झरना रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। आजभोलिको गीत कस्तो छ सुन्नुभयो तपाईँहरूले? माया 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 हो, माया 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 हो।
विषय गम्भीर हो, किनकि अहिले पछिल्लो समय नेपाली व्याकरणका कतिपय व्याकरणमा भएका शब्दहरू अपभ्रंश भएका छन्। त्यो भाषाको विवाद यति जटिल छ नि, सायद यहाँहरूले भनिरहँदा पनि त्यति त्यो जटिलतासम्म चाहिँ पुग्नु भएको छैन होला, तर जटिल छ विषयवस्तु। अब यो हुँदाखेरि साङ्गीतिक क्षेत्र, मनोरञ्जनको क्षेत्रमा अथवा एउटा गीतमा प्रयोग हुने शब्दहरूलाई लिएर पनि बारम्बार विवाद हुने गरेको छ। अब यहाँले जुन किसिमले एकदमै सजिलै भनिदिनु भएको छ, यो कुरालाई चाहिँ अडियन्सहरूले बुझ्नु भएको छ कि छैन?
कुन कुरा चाहिँ?
जुन हिसाबले यहाँले गीतका शब्दहरू, पुराना गीतका शब्दहरू, नयाँ गीतका शब्दहरू कुरालाई लिएर भन्नुभएको छ, त्यो चाहिँ अडियन्सले ग्रहण गरेको छ?
हजुर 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 हजुर। गर्नुभएको छ, त्यही भएर हाँस्नुभयो कि उहाँहरू। जसले बुझ्दैन उहाँहरू हाँस्नुहुन्न क्या, अथवा उहाँहरूलाई हाँस नउठ्न पाउँछ नि त, किनकि तपाईँ हो एउटा अडियन्स हो तपाईँ होइन, अनि मैले पर्फर्म गरेँ तपाईँको अगाडि, तपाईँ कि हाँस्नुहुन्छ कि हाँस्नुहुन्न क्या। तपाईँ भोलिपल्ट मैले अर्को जोक भनेर आएँ भने मेबी त्यसमा तपाईँ हाँस्नुहुन्छ होला, हुन्छ नि। त्यो जे पनि हुनसक्छ कि अडियन्सको मेन्टालिटी, उनीहरूको माइन्डसेट कस्तो छ, कुन मुडमा आएको हुनुहुन्छ उहाँहरू, कुन मुडमा घरमा बसेर इन्टरनेटमा भिडियो हेरिरहनु भएको छ, त्यो कुरामा भर पर्छ क्या धेरै कुराहरू। त्यो बेसिकली फनी हो कि फनी होइन मात्रै हुनुपर्छ क्या। त्यो यसले रिस उठायो मलाई, यसले यस्तो जे पायो त्यो बोल्यो, यसले यस्तो यस्तो बोलेर हामीलाई यस्तो यस्तो भयो, त्यो चाहिँ सबै कुरा इग्नोर गर्नुपर्छ क्या। त्यो कुरालाई चाहिँ आफ्नो टाउको दुखिरहेछ नि त, त्यो कुराले उसको जोकले मेरो टाउको दुखिरहेछ भने त मलाई नराम्रो भइरहेछ नि त, उसलाई त मतलबै छैन क्या। त्यो आफ्नो टाउको दुखाउनु सट्टा चाहिँ बरु त्यही त फनी छ कि मलाई हाँस उठ्यो कि मलाई हाँस उठेन, त्यति मात्रैमा चाहिँ डिभाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई। अडियन्सहरू त धेरै नै अन्डरस्ट्यान्डिङ, धेरै नै वेलकमिङ हुनुहुन्छ अहिले त लाइभ सोहरूमा मोस्टली होइन। लाइभ सो अब युट्युबमा त भर हुन्न नि त कसैको पनि, जे पनि हुनसक्छ होइन। तर लाइभ अडियन्सहरूमा अहिलेसम्म जति पनि अडियन्सहरू लाइभ अडियन्स हेर्न आउनु भएको छ त्यसमा त्यस्तो नराम्रो कमेन्ट कसैको पनि आएको छैन कि फिडब्याकहरू, कि हाँस उठेन भन्ने फिडब्याक आउन सक्छ होइन। तर उहाँहरू चाहिँ अब त्यो मेन्टालिटी नै त्यही हुन्छ कि यो स्ट्यान्डअप कमेडी सो हो एउटा, यहाँ चाहिँ जे पनि बोल्छ मान्छेहरूले, यहाँ अलिकति रिस्क छ जानलाई भन्ने मेन्टालिटी लिएरै जान्छ नि त त्यो सो हेर्नलाई। त्यही भएर उहाँहरू लाइभ अडियन्समा चाहिँ अहिलेसम्म मैले प्रब्लम्सहरू पाएको छैन त्यस्तो। एकचोटि झापड खाएको छु त्यति हो।
जस्तो यहाँले भन्नुभयो नि स्ट्यान्डअप कमेडी हो, कमेडीको थ्रु अथवा सार्काजमको थ्रु चाहिँ म जे पनि भन्न सक्छु भन्ने वर्डहरू, अब यहाँले पनि त्यो कुरालाई चाहिँ त्यही कुरालाई लिएर चाहिँ कतिपय इस्युजहरू बन्ने गर्छ के। त्यो कारणले गर्दा पनि मैले आज चाहिँ प्रणेशलाई विशेष गरी जोड दिन खोजेको कुरा नै त्यही हो।
हजुर हो,
यहाँहरूले चाहिँ के बुझिदिनु पर्यो भने यी सार्काजम गर्दाखेरि अथवा वर्डहरू प्रयोग गर्दा पनि एउटा चाहिँ अहिलेदेखि नै हामीले त्यस किसिमको एउटा बाटो बनाएर गयौँ भने चाहिँ भोलि पर्सि त्यो कतिपय वर्डहरू के हुन्छ भने योभन्दा अगाडि स्ल्याङ वर्डहरू भनिन्छ, त्यो चाहिँ युज गर्ने नगर्ने वर्डहरू अहिले नर्मल वर्डमा झरेर पनि आएको छ क्या।
हजुर
वर्ल्ड वाइड हेर्दाखेरि त्यो वर्डहरू चाहिँ अहिले हामी दैनिक रूपमा प्रयोग गर्छौँ, त्यो समय बोल्नै पाइँदैन थियो।
छ।
अब त्यो हुँदाखेरि चाहिँ कसरी लैजाने भन्ने दिशा चाहिँ यहाँले चुज गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि जे पनि बोल्ने भन्ने चाहिँ यहाँहरूले त्यो एउटा मेन्टली चाहिँ नपरोस् भन्ने चास
मैले अलिकति जेनरलाइज तरिकाले नै जे पनि बोल्न पाइन्छ भने अफकोर्स त्यो लिमिटेसन्सहरू हुन्छ। जसरी अघि भएकै एउटा डिस्कसन चाहिँ थियो कि लाइक कसैलाई लालछना पाइँदैन, लाउन पाउँदैन, कसैलाई जे पाइँदैन भन्न पाइँदैन, त्यो डाइरेक्टली अथवा इन्डिरेक्टली पनि भन्नु हुँदैन कसैलाई पनि होइन।
हो,
हो त्यो लिमिटेसन्सहरू सधैँ नै हुन्छ क्या त्यस्तो। अब जस्तै म पर्फर्म गरिरहेको छु, मेरो अगाडि त्यहाँ एउटा 8 वर्षको बच्चा छ अरे, 8 वर्षको बच्चा कसैले आफ्नो 8 वर्षको बच्चालाई सोमा ल्यायो अरे, अब म त्यति बेला रेस्पोन्सिबल हुन्छु कि मैले त्यहाँ त्यो 8 वर्ष बच्चा छ त्यो अनुसार बोल्नुपर्छ कि मैले त्यहाँ अब मैले मुख छाड्न थालेँ, मैले नराम्रो शब्दहरू प्रयोग गर्न थालेँ भने त्यो 8 वर्षको बच्चाले ठिक सिक्दैन है कुरा। त्यो as a comedian, as a performer त्यो एउटा रेस्पोन्सिबिलिटी हुनैपर्छ क्या त्यो। अनि त्यो छाडा बोल्ने कुराहरू
एकदम एक्ज्याक्टली यही पोइन्ट चाहिँ जस्तो अब एउटा परिवारमा चाहिँ अब यहाँले गर्नुभएको स्ट्यान्डअप कमेडीहरू मैले पनि हेरेको छु, अब म लगायत अन्य अन्य केही यङ जेनेरेसनहरूले गर्नुभएको कमेडीहरू पनि हेरेको छु, जहाँका वर्डहरू अथवा जसरी उहाँहरूले ती कुराहरू राख्नु भएको छ त्यो चाहिँ अहिलेको अवस्थामा, अहिले तत्कालको अवस्थामा चाहिँ हाम्रो समाजले सजिलै लिन सकेको छैन, किनकि ती वर्डहरू जुन चाहिँ नि बाहिरका अथवा अन्तर्राष्ट्रिय च्यानलहरू पनि बिप राख्छन्, ती वर्डहरू सजिलै युट्युबमा गइरहेछन्।
छैन।
फेरि युट्युबमा चाहिँ हाम्रो एउटा प्यारेन्टिङ हुड छैन, किनभने त्यो सेन्सर त छैन हामीसँग। हामीले त्यो एउटा मोबाइल दिन्छौँ बच्चालाई, त्यो 5 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्षको बच्चाले सजिलै त्यो भिडियोहरू हेरिरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूको पाटो होइन, त्यो पाटोमा चाहिँ नि सेन्सरसिप आउनुपर्छ अथवा त्यो पाटोलाई कन्ट्रोल गर्न के गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेसम्म जति पनि सक्ने जे छ त्यो गरेकै छ क्या, जुन प्लेटफर्म्सहरूले गर्नुभएको छ उहाँहरूले त्यो गर्ने भएको छ। किनकि हरेक भिडियो अगाडि डिस्क्लेमर हुन्छ एउटा, यो 18 प्लसको कन्टेन्ट हो, यसमा छाडा शब्दहरू युज भएको छ, छाडा शब्दहरू मन नपर्ने मान्छेहरू अथवा छाडा शब्द सुन्न नसक्ने मान्छेहरूले नहेर्नु यो भिडियो भन्ने एउटा प्रपर डिस्क्लेमर नै हुन्छ।
तर क्लिक गर्न साथ सिधै जानुहुन्छ भिडियोमा प्रवेश।
क्लिक गर्ने बित्तिकै सुरुमा त्यही डिस्क्लेमर देखिन्छ होइन, त्यो देखिन्छ।
त
अनि प्लस तपाईँले त्यो भिडियोजहरू हेर्नको लागि साइन इन गरेर तपाईँको अकाउन्ट हालेर तपाईँ 18+ छ भन्ने प्रुफ भएपछि मात्र हुन्छ होइन। सो जब त्यो पेरेन्ट्सहरूले 5 वर्षको बच्चालाई आफ्नो अकाउन्ट लगइन गरेर दिनुहुन्छ त्यति बेला I think हामीभन्दा पनि उहाँहरू बढी रेस्पोन्सिबल हुनुहुन्छ त्यसको लागि होइन।
हो, एकदमै एकदमै त्यही नै भन्न खोजेको मैले।
किनकि त्यो प्लेटफर्म हो एउटा, किनकि त्यहाँ 18+ कन्टेन्ट हुन्छ भनेरै हामी क्लियरली डिस्क्राइब गरेर बनाएको प्लेटफर्म हो नि त त्यो।
अनि त्यो भएकोले गर्दाखेरि त्यो पेरेन्ट्सहरू अलिक बढी रेस्पोन्सिबल हुनुहुन्छ त्यो कुरामा होइन। अब अरू त त्यही नै हो, छाडा शब्दहरू त्यही त अलिक आइरहेछ कि अलिक नर्मलाइज भइरहेछ कि अलिकति धेरै नै सजिलै हुन्छ नि। त्यो राम्रो होइन कि गएर बाउलाई छाडा शब्द बोल्ने होइन कि, बोल्नुहुन्न त्यसरी, त्यो नर्मल मान्छेले नि बुझ्छ होला हुन्छ नि।
एउटा भिडियो चाहिँ लाखौँ मानिसको पहुँच हुन्छ, लाखौँ मानिसले हेरिरहेका हुन्छन्, रुचाइयो अथवा पोजिटिभ वेमा मन पराइयो अथवा नेगेटिभ वेमा मन पराइयो भने त्यो भिडियो भाइरल भयो, लाखौँ मानिसको पहुँच त्यसमा हुन्छ।
हजुर
जस्तो अब पछिल्लो पटक यहाँको एउटा अलिकति रमाइलो भिडियो जुन निकै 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 नै भाइरल भयो, त्यो सानो क्लिप हेरौँ है, अनि त्यसपछि कुरा गरौँ।
बाटोमा के भइरहेको हुन्छ युजली, गोरी र राम्रो केटी बाटोमा हिँडिरहेको हुन्छ, अगाडिबाट कालो र घिनलाग्दो केटा आइरहेको हुन्छ, गोरी र राम्रो केटीले कालो र घिनलाग्दो केटालाई देख्छ, गोरी र राम्रो केटीले कालो र घिनलाग्दो केटालाई देखेर भन्छ,
हेर्न त्यो केटालाई कस्तो कालो, कस्तो घिनलाग्दो, यस्तो कालो र घिनलाग्दोलाई त कसैले माया गर्दैन होला है। म गर्छु उसलाई माया।
किन गर्छ यस्तो माया? म चाहिँ के नेपथ्यमा गुन्जिरहेको आवाज मात्रै हो?
कुन कुराले भाइरल बनायो भन्ने लाग्छ यहाँलाई? किनकि हेरेर कमेन्ट्स गर्नेहरूले फरक फरक किसिमका कमेन्ट्सहरू दिनुभएको छ नि त, जस्तो के थियो यो चाहिँ?
हजुर यो भिडियोको चाहिँ किन भाइरल भयो सोध्नुमा, यो त्यही भएर हो, गोरी र राम्रो केटीको कालो र घिनलाग्दो बोयफ्रेन्ड सधैँ भएरै हो। म त सधैँ त्यही देख्छु, अति जेनरल, I mean generalise कुरा हो कि मैले धेरै देखा पनि छु बाटोमा।
एकदम जेन्युन कुरा थियो।
अनि प्लस मेरो भाइहरू मेरो साथीहरूलाई जस उनीहरूलाई रिलेट हुन्छ क्या अति नै, किनकि उनीहरूलाई मनपर्छ नि त कोही केटी, अनि त्यो मनपर्ने केटीको जुन बोयफ्रेन्ड हुन्छ त्यो सधैँ नै आफूलाई मन पर्दैन क्या, अनि त्यही भएर सबैलाई रिलेट हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ मेरो आफ्नो पर्सनल लाइफसँग मेल खाएकोले गर्दाखेरि भएको कुरा हो यो चाहिँ, यो जोक चाहिँ। तर भाइरल हुनुको कारण त अब जे नि हुनसक्यो। त्यहाँ अब जस्तै अलिकति संवेदनशील शब्दहरू युज भएको छ, जस्तै मैले कालो भन्ने शब्द भन्ने बित्तिकै मान्छेलाई हाँस उठ्छ कि, यत्तिकै हाँस उठ्छ कि, मैले कस्तो कालो मात्र भनेको छ कि, तर मान्छेले त्यसलाई डबल मिनिङले अर्कै तरिकाले बुझिहाल्छ क्या, अनि उनीहरूलाई त्यो पनि फनी लाग्न थाल्छ कि, उहाँहरूले बुझ्न पाउनुहुन्छ त्यो, उहाँहरू जति पनि हाँस्न पाउनुहुन्छ क्या त्यसमा, त्यो मै खुसी हुन्छु बरु त्यसरी हाँस्नुभयो भने होइन। Double meaning
कसरी लिने, how to take it भन्ने चाहिँ डिपेन्ड्स अन पर्सन होइन।
depends on the audience. अब कमेडियनको इन्टेन्ट सधैँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले नराम्रो इन्टेन्ट भएको कमेडियन कोही पनि भेटेको छैन होइन, तर अब उसको इन्टरप्रेट गर्ने बेलामा नराम्रो बुझिदिने पनि केसेसहरू छ कि। जस्तै निर्वाणाको कर्ट कोबेनको कुरा गर्नुहुन्छ भने कर्ट कोबेनले रेप मी भन्ने गीत लेख्नु भएको थियो कि एउटा, त्यो गीत चाहिँ उहाँले एन्टी रेप गीत भनेर बनाउनु भएको थियो कि लाइक रेप गरिस् तैँले आज मलाई, तर भोलिको दिन त बच्दैनस् भनेर एउटा गीत बनाउनु भएको थियो कि होइन। त्यो गीतलाई ब्याकग्राउन्डमा बजाएर चार पाँचजना केटाहरूले रेप गरेको केस छ क्या। अब उहाँले त एन्टी रेप गीत बनाउनु भएको थियो नि त, उहाँले चाहिँ रेप गरिस् त आज रेपिस्ट तर भोलि मर्छस् त भनेर गीत बनाउनु भएको थियो नि त। तर त्यसकै 4-5 दिनपछि केटाहरूले त्यही गीत बजाएर रेप गरिदियो कि एउटा इनोसेन्ट केटीको के। त्यो हुँदाखेरि कर्ट कोबेन डिप्रेसनमा गयो क्या। उहाँले डिप्रेसनमा जानुको one of the main reasons त्यो पनि थियो कि, वान अफ the reasons त्यो थियो कि। अब त्यो त अडियन्सको मिसइन्टरप्रिटेसन भयो नि त, त्यसमा कसरी नै कन्ट्रोल गर्नै मिल्दैन कि, कन्ट्रोल हुन अति नै गाह्रो छ क्या। अनि त्यो भएर त्यो बरु अडियन्सहरूले बिस्तारै बुझ्दै जानुहुन्छ, उहाँहरूले पचाउँदै जानुहुन्छ, उहाँहरूले त्यो इन्टेन्ट बुझ्नु चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ।
अन्त्यमा समय सकिएको छ। अन्त्यमा एकदमै छोटकरीमा अब जस्तो यहाँ आफै पनि जस्तो हिरासतमा बसेर बाहिर निस्किँदाखेरि यहाँले अब म अलिक समय चाहिँ म डिप्रेसनमा गएँ भन्नुभयो, त्यो एउटा अभियस पनि थियो।
हुन्छ
जस्तो अब अहिले चाहिँ अब यसलाई एज अ प्रोफेसन नै एउटा सामाजिक सञ्जालमा बसेर एज अ प्रोफेसन जान सक्ने भविष्य अथवा स्ट्यान्डअप कमेडी गरिरहँदाखेरि चाहिँ यहाँले दिन खोज्नुभएका मेसेजहरू एउटा सुरक्षित किसिमबाट त्यो मेसेजहरू समाजमा जाओस्, जसले चाहिँ नेगेटिभ कुराहरूलाई नल्याओ, प्रश्रय नदियोस्, कुनै पनि हालतमा नेगेटिभ कुराहरूलाई प्रश्रय नदियोस् भन्नको लागि चाहिँ यहाँहरूको त पाटो भएन, सम्बन्धित निकाय हामीसँग धेरै छन्, ती निकायहरूले के गरोस् भन्ने लाग्छ?
हजुर। को सम्बन्धित निकाय मलाई त थाहा पनि छैन। एक त डिप्रेसन मलाई भएको थिएन, म स्याड धेरै नै भएको थिएँ। डिप्रेसन अति नै सिरियस टपिक हो, यतिकै जिस्केर कसैलाई डिप्रेस छ भन्नु हुँदैन होइन। अनि त्यो बाहेक अब सम्बन्धित निकाय एज इन प्लेटफर्म्सहरूको कुरा गर्नुभएको तपाईँले,
हो, अब जस्तै जस्तै यहीँनिर पनि तपाईँले म डिप्रेसन थिइनँ, म स्याड मात्र थिएँ भन्नुभयो भने तपाईँ सोसियल मिडियाजहरूमा चाहिँ नि प्रनेश चाहिँ
म स्याड थिएँ अति।
ए प्रनेश त डिप्रेसनमा, प्रनेश झुन्डेर मर्न आँटेको छ, त्यो त के के उहाँहरूलाई जे न्युज चाहियो त्यही नै जानुहुन्छ नि त।
लामो समय। यस यस हो, यही नै हो, एक्ज्याक्ट यही नै हो प्रब्लम, हामीसँग भएको इस्यु नै यही हो। अब जस्तो मेसेजहरू चाहिँ कसरी कन्भे भइरहेछ, सोसल मिडिया भनेको कति चाहिँ सेन्सिटिभ कुरा हो त। अब अहिले मात्रै पनि तपाईँको पर्सनल कुरामा यसले त सिधै एउटा अट्याक गर्यो। जस्तो अब हामीले त डिप्रेसनमा जानुभयो प्रनेश भनेर पढ्यौँ, कतिपयले अझै यो त्योभन्दा बढी खराब समाचार पढ्नुभयो होला।
ए झुन्डेर मर,
एकदम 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 यो एउटा सेन्सिटिभ पार्टलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ। हामीसँग धेरै डिपार्टमेन्टहरू छ, सोसल मिडियाहरूलाई हेर्ने डिपार्टमेन्टहरू पनि छ, सरकारी निकायहरू छ, कसरी हेर्नुपर्छ भन्ने लाग्छ?
त्यो त अति नै भेग कुरा भयो क्या। जस्तै भन्नाले धेरै नै कुराहरू आउँछ त्यसलाई हेर्नको लागि होइन। त्यो एउटा सानो एउटा यो टर्म हुने बित्तिकै ल यो नराम्रो अथवा यो राम्रो भनेर त्यो गर्नको लागि अति नै गाह्रो छ नि त। त्यो अब त्यही त, त्यो उनै छैन कि कसरी चाहिँ क्राइटेरिया के हुन्छ त, त्यो कसरी चाहिँ जज गर्ने केही कन्टेन्टलाई भन्ने जस्तो त्यो अहिले धेरै नै म त थाहा पनि छैन मलाई कसरी गर्ने त्यो कुरा भनेर, उहाँहरूले कसरी ह्यान्डल गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अब उहाँहरू अलिकति सेन्सिबल भएर अब धेरै पुरानो ओल्ड फेसन मान्छेहरूभन्दा पनि अलिकति नयाँ मान्छेहरू पनि हुनु पऱ्यो, ओल्ड फेसन मान्छेहरू पनि हुनु पऱ्यो अभियसली, किनकि हाम्रो सोसाइटीको नर्म्सहरू छ, सोसाइटीको भ्याल्युजहरू छ, हामीले त्यसलाई यत्तिकै भत्काएर हिँड्नु हुँदैन होइन। सो ओल्ड फेसन पिपल र नयाँ जेनेरेसनको सबै मान्छेहरू मिलेर कोलाबोरेट गरेरै यो फिल्डलाई अगाडि लानै पर्छ क्या, नत्र यत्तिकै हामीले मात्र उफ्रेर केही पनि हुँदैन, उहाँहरूले नगर नगर भनेर पनि केही पनि हुँदैन क्या।
हुन्छ, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद प्रनेश।
धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि।
दर्शकवृन्द, हामीसँग यतिखेर प्रनेश गौतम हुनुहुन्थ्यो। केही समय अगाडि कुनै एउटा विषयवस्तुको कारणले गर्दाखेरि उहाँ धेरै नै चर्चामा रहनुभयो। विशेष गरी पछिल्लो समय नेपालको सामाजिक सञ्जालहरूमा आउने गरेका यस्ता के कुराहरूले गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ कसरी पर्छ त, समाजले यसलाई कसरी हेरिरहेको छ, ती टीका टिप्पणीहरूले कस्तो असर पारिरहेको छ र यो विषयवस्तु जति हल्का रूपमा बुझिन्छ त्यति नै संवेदनशील विषयवस्तु पनि हो र सम्बन्धित निकायहरूले त्यसमा ध्यान पुर्याउनु आवश्यक देखिएको छ। आजको कुराकानी यसमै केन्द्रित रह्यो। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।